रवि लामिछानेहरूले चाहिँ आफ्नो आइडेन्टिटी बेग्लै लगाएको भए, चेन्जको चाहिँ आइडेन्टिटी कायम गरेको भए आज कङ्ग्रेसको अधिकांश भोट यता जान्थ्यो, घन्टीमा जान्थ्यो।
घन्टीमा।
हेर्नु,
यो ठुलो मूल्य चुकाएको हो घन्टीले। त्यसो भए जनताले
घन्टीले ठुलो मूल्य होइन, कङ्ग्रेसले पनि ठुलो मूल्य, डेमोक्रेट्सहरूले ठुलो धोका भएको छ यसमा। कसको कारणले? एउटा शेरबहादुर, किनभने 70 वर्षभन्दा ठुलो बुढो पार्टी यो भयो शेरबहादुर, अर्को रवि लामिछाने। यसले के देखाउँछ भने अब डेमोक्रेट्सहरूको लिड चाहिँ कङ्ग्रेसले, किनभने रवि लामिछानेले सक्दैन भन्ने कुरा त देखियो, अब कङ्ग्रेसले गर्ने हो। जुन 7 लाख भोट जुन जेनरल इलेक्सनको बेलामा भयो नि 79को चुनावमा, जुन 7 लाख भोट कङ्ग्रेसको चाहिँ घटेर घन्टीमा गयो, त्यो यसपालि गएन हेर्नुहोस्। तर कङ्ग्रेसमा पनि गएन। मजाको कुरा यो पो छ त। अब त्यो भोट गयो कहाँ?
कहाँ त?
हो कि होइन? त्यो भोट कहाँ गयो भन्नुहुन्छ भने कङ्ग्रेसको नेतृत्वबाट असन्तुष्ट भएका मान्छेहरूले मुडामा पनि गयो हेर्नुहोस्, यो एमालेमा पनि गएको छ डेमोक्रेट्स भोट। हेर्नुहोस्, मजाको कुरा यो पो छ त अहिले।
काङ्ग्रेसका मान्छेले एमालेलाई पनि साथ दिए,
हो कङ्ग्रेस भने डेमोक्रेट भनौँ अघि, किनभने जो सेटिस्फाइड थिएन।
डेमोक्रेट।
आज हेर्नुहोस् न, भूतपूर्व कङ्ग्रेसीहरू राजावादीको पछाडि हिँडिराखेका छन्, दुर्गा प्रसाईको पछाडि हिँडिराखेका छन्, हिन्दूवादीको पछाडि हिँडिरहेका छन्, पहिलेका कङ्ग्रेस छोडेर जाने मान्छेहरू, किनभने उनीहरूले अल्टरनेट देखिराखेको छैन, आफू पनि एकगुट हुन सकेका छैन। त्यसले के देखाउँदैछ भनेर भने कङ्ग्रेस एउटा इस्ट्याब्लिस फोर्स हो, तर त्यसको नेतृत्व ठिक होइन। त्यसले डेमोक्रेट्सहरूलाई एक छत्र अन्डरमा राख्न पनि सक्दैन, नेतृत्व पनि दिन सक्दैन। कङ्ग्रेसले दिन नसकेको होइन, अहिलेको कङ्ग्रेसको नेतृत्व। त्यस कारणले अब कङ्ग्रेसहरूले जसरी चाहिँ के अरे घन्टीवालाले चाहिँ रवि लामिछानेको विषयमा र उनीहरूको सोचाइमा आमूल परिवर्तन ल्याउनुपर्छ, जसरी यी जातिवादीहरूले चाहिँ पहिचानवादीहरूले पनि अब हामीहरूले सङ्घर्ष होइन, आफ्नो कल्चर बचाउनको लागि मेन स्ट्रिममा पस्नुपर्छ भनेर यी दुईटालाई जसरी यो चुनावले चाहिँ शिक्षा दिएको छ, त्यसरी नै कङ्ग्रेसलाई के दिएको छ भनेर भने अगर डेमोक्रेट्सहरूलाई लिड गर्नु छ र देशमा डेमोक्रेसीको चाहिँ राज गर्नु छ र साम्यवादी हार्डकोर कम्युनिस्टहरूको राज गर्नु छैन भनेर भने हामीलाई पनि छोडेर एमालेमा पनि जाँदा रहेछन्, किनभने एमाले पनि डेमोक्रेसी र मल्टिपार्टी सिस्टम त एडप्ट गरेको छ नि त। जसरी माओवादीको चाहिँ उसको चाहिँ अहिले पनि साम्यवादी छ, एकतन्त्रीय शासनको कुरा गरेको छ, एमाले त्यो चिज गर्दैन, उसले जनताको के अरे बहुदलीय जनवाद भन्छ, हो कि होइन?
जवाब छ,
जुन चिज प्रचण्डजीहरूमा छैन। अब आउनुहोस्, एमालेको चाहिँ किन यसरी भयो? उसको आफ्नो हार्डकोर क्याडरहरूले दिए, जुनसुकै जातको होस्, बाहुन छेत्री र जनजाति सबैले जुन हार्डकोरले दियो, त्यसमध्येमा पहिचानवादीहरू कामा त्यो सबै किन गएनन्? जनजाति जुन कम्युनिस्टहरू थियो, सफ्ट जनजातिवाला जुन चाहिँ थिए, उनीहरूले के सोचे भनेर भने ए हाम्रै त लिम्बू जातिको त छ नि क्यान्डिडेट त, बाहुनलाई त भोट दिएको छैन नि त भन्ने कुरा एउटा साइकोलोजी भयो, एउटा एजुकेसनले गर्यो है। प्लस कङ्ग्रेसबाट असन्तुष्ट जुन चाहिँ डेमोक्रेट्सहरू थिए त्यो चाहिँ यसमा जान छोडेर, घन्टीमा जान छोडेर सूर्यमा गए केही हदसम्म। मेरो विचारमा जति भोट अहिले एमाले पाउँछ त्यसमा 10 देखि 15% या 20% चाहिँ कङ्ग्रेसले पाउने भोट एमालेलाई गएको छ। त्यो कङ्ग्रेसको नेतृत्व ठिक नभएर। यसमा अब शेरबहादुरजीका समर्थक जुन हार्डकोर समर्थक छ तिनीहरूले सिरियसली सोच्ने बेला आएको छ। यसलाई म पछि पनि म यसलाई पुष्टि गर्छु।
ठिक छ, अब यसलाई नि जस्तै
अहिले जस्तो किसिमको ट्रेन्ड भइरहेछ अघि, पहिले पार्टीहरूको चाहिँ मलाई गर्नुहोस्, कन्क्लुजन त त्यही नै हो नि। तपाईँले जुन अहिले प्रश्न सोध्नु भएको छ कन्क्लुजन त्यसैमा आउँछ। अघि एमालेको मैले तपाईँलाई यो स्टेज बताइदिएँ, यसले के देखाइदियो भनेर भने नेसनल पोलिटिक्समा दुईटा मेन स्ट्रिम पार्टीको मात्रै महत्त्व छ भन्ने देखाइदियो दलको हिसाबले, एउटा डेमोक्रेट्सको हिसाबले कङ्ग्रेसलाई देखाइदियो र कङ्ग्रेसले त्यो नेतृत्व लिने हो भने उसले आफ्नो नेतृत्व चेन्ज गर्नु पर्यो पार्टीको, या आफ्नो जुन पोलिसी हो त्यो टोटली चेन्ज गर्नु पर्यो, एउटा कुरा त्यो।
दुईटामा।
दोस्रो कुरा एमालेलाई के देखाइदियो भने वाम सोच र वामको चाहिँ प्र्याक्टिस नगरे पनि, वाम सिद्धान्तको प्र्याक्टिस नगरे पनि वाम नाम राख्नलाई पनि कहीँ जानु छ भने त्यो हो एमाले। किन म तपाईँलाई बताइदिएँ, यसमा एउटा पार्ट त माओवादी पनि छ नि त, कम्युनिस्ट।
एकदम
अहिले त प्राइम मिनिस्टर त माओवादीकै पार्टीसँग छ नि त, प्राइम मिनिस्टर राष्ट्रिय नेतृत्व त छ कि छैन अघि। अब माओवादीको के हुन्छ हेर्नुहोस्, हामी त्यो पनि हेरौँ न। अघि माओवादीको के देखियो अब भनेर भने अगर माओवादीहरूले आफूलाई बेग्लै किसिमको कम्युनिस्ट बनाएर राख्नु छ भनेर जनतामा बिचमा जानु छ भनेदेखि अहिले उनीहरूकै नेतृत्व छ, उनीहरूले नै परिवर्तन ल्याउनको लागि प्रचण्डजीले कि त अगाडि बढ्नु पर्यो, होइन भनेर भने जस्तो ट्र्याक्टरमा ट्रेलर हुन्छ नि अघि, ट्र्याक्टरको त्यो इन्जिन नभइकन त्यो ट्रेलर त तानिँदैन नि, तानिन्छ त, तर सामान बोक्न चाहिँ इन्जिनले मात्रै बोक्दैन नि, ट्रेलर त चाहियो नि।
एकदम।
त्यस कारणले वामपन्थीहरूको यहाँ चाहिँ वर्चस्व कायम गर्ने हो भनेदेखि ट्र्याक्टर र ट्रेलर दुइटै सँगसँगै हुनु पर्यो। इन्जिन चाहिँ एमाले भयो, ऊ बहुदलीय जनवादमा गयो, ट्र्याक्टर चाहिँ यो साम्यवादी वाला माओवादी केन्द्र भयो। हेर्नुहोस् है, उसले पनि त्यो इन्जिनमा नटाँसिकन ऊ आफ्नो सर्भाइभ गर्न सक्दैन, त्यो चिज देखियो। त्यो भयो भने दुई ध्रुवमा पार्टीहरू हुन्छ, राजनीति दुई किसिमको अर्थतन्त्र, दुई किसिमको विदेश नीति, दुई किसिमको नेसनल राष्ट्रिय नीति कायम हुन्छ। अनि पालो पालो एउटाले गरेन भने अर्को आउँछ, त्यो लाइनमा पनि जाने सङ्केत देखाउँछ। हेर्नुहोस् अघि यसले मेरो चाहिँ एनालिसिस यो हो र मैले तपाईँलाई यो चिज किन भन्दैछु भन्नुहुन्छ भनेदेखि तपाईँहरूको कारणले मेरो इन्टरभ्यू म आम जनताको लागि पनि भन्छु, खास गरी नेताहरूको लागि, चाहे ती माओवादीका नेता हुन्, चाहे कङ्ग्रेसका नेता हुन्, चाहे एमालेका नेता हुन्, आखिर देश चलाउने त यिनीहरू नै हुन् नि। मेरो त उमेरले पनि दिँदैन, म एक्टिभ पोलिटिक्समा पनि जान्न। त्यस कारणले उनीहरूले सुन्छन् पनि मेरो, यो चाहिँ मेरो अहिलेको एनालिसिस यो हो।
अब त्यसो हो भनेदेखि यहाँ हजुरले भन्नुभयो नेतृत्वको कुरा गर्ने हो भने जस्तै माधव नेपालको पार्टी नेकपा एस छ, त्यहाँ झलनाथ खनालले पनि कुरा गर्नुभयो, त्यहाँका पूर्व प्रधानमन्त्री हो। त्यो स्थिति हेर्ने हो भने उहाँहरूको त स्थिति नाजुक देखिएको छ। नेतृत्वको असर हो त्यो पनि, अथवा यता राप्रपामा पनि कुरो गरौँ न, राप्रपा त्यस्तै छ। राप्रपा र नेकपा एस कुन अवस्थामा हुनु, यो अवस्था हुनुको कारण नेतृत्व अथवा मुद्दा?
सुन्नुहोस् न, पोलिटिकली दुई फ्याकमा देश छ भन्ने कुरा देखियो, एउटा डेमोक्रेटिक फ्रन्ट, एउटा लेफ्ट फ्रन्ट, बुझ्नु भएन? तेस्रो धार छैन भन्ने कुरा देखियो। तेस्रो धार छैन भनेको मतलब के हो भनेदेखि एज अ पोलिटिकल पार्टी राज संस्था चाहिँ छैन भन्ने कुरा आउँछ एज अ पोलिटिकल पार्टी। त्यसको मतलब राज संस्थाको आवश्यकता छैन भन्न खोजेको होइन नि, बुझ्नु भएन? अघि यो दुईवटा चिजमा यहाँको चाहिँ के छ भन्नुहुन्छ भने हामीहरू बिना संविधान 62 सालदेखि देश चलाएका छन् यिनै यो 12 बुँदेले, यो 12 बुँदेले बिना संविधान चलाएको छ। किनभने संविधान भनेको त देशको लागि हुन्छ, जनताको लागि हुन्छ नि।
यिनीहरूले यो जुन के अरे सहमतिको दस्तावेज जुन अहिले लागू गरेर त्यसैको आधारले जनता यिनीहरूले हामीलाई शासन गरेर देशलाई यो कुरीतिमा पुरा, यो त 12 बुँदेको कारण भएको छ नि, यिनीहरूकै नेतृत्वको कारणले भएको छ नि त। त्यस कारणले यो नेतृत्व ठिक भएन, पहिलो कुरा एक। दोस्रो कुरा, अब हामीलाई एउटा कम्प्याक्ट संविधान चाहियो। यसैमा संशोधन गरेर थप्नुपर्ने चिज थपेर निकाल्नुपर्ने चिज निकालेर एउटा यसैलाई नाम यसैलाई दिएर पनि चिज चाहिँ डेमोक्रेटिक राख्न सक्यो भनेर भनेदेखि त्यो पनि एउटा उपाय हुनसक्छ। हेर्नुहोस्, सबैभन्दा सजिलो, किनभने स्थिरता नभइकन देश अगाडि बढ्दैन। स्थिरता भएन, अस्थिरता भयो भने देशको यही गति हुन्छ। हेर्नुहोस्, ऋणमा डुब्छ, जनता खाली गर्छ देश अर्को ठाउँमा, किन यहाँ कमाइ नभएपछि अर्को ठाउँमा जान्छ। जनता यहाँबाट गइसकेपछि यहाँको चाहिँ खेतहरू, हाम्रो बारीहरू, ल्यान्डहरू सबै खाली हुन्छन्, बाँझो हुन्छ। त्यो बाँझो भयो भनेदेखि विदेशी आएर बस्छ। अहिले तपाईँलाई एउटा कस्तो भएको छ हेर्नुहोस्, यो छुट्छ भनेर मैले भनिदिएको। अहिले पहाड पहाडमा घर बनाउनु पर्यो, जस्तो जाजरकोटै लिनुहोस् न, त्यहाँ भुइँचालो गयो नि त, हो कि होइन? त्यहाँ पुनर्निर्माण गर्नु पर्यो कि परेन? त्यहाँ पुनर्निर्माण गर्न मान्छे त हाम्रो त खाडी देश र इन्डिया र मलेसिया गएका छन् नि त, हातखुट्टा चल्ने मान्छे हो कि सिप जान्ने मान्छे छैनन् नि, सबै इन्डियाबाट आउँछ। यहाँ 5 वर्ष बस्छन्, यहीँ बिहा गर्छन्, अनि नागरिकता पनि पाए। फिजी भइगयो नि, फिजी भइसकेको छ। यो सबैको कारण 12 बुँदे हो। र यो संविधान संशोधन, यो संविधान जुन चाहिँ यिनीहरू भन्छन् हामीलाई संविधान भनेर सहमतिको दस्तावेजको आधारले हामीलाई शासन गरेको छ, यसमा आमूल परिवर्तनको जरुरत छ है। अब यहाँनिर तपाईँले राप्रपाको कुरालाई मैले यहाँ जोड्न खोजेँ। उनीहरू हिन्दू राष्ट्र र राज संस्था भन्छन्, उनीहरूको मुद्दा त्यो हो है।
हो, मुद्दै त्यो
यो मुद्दाले किन चाहिँ जोड पक्रिन सकेन? हिन्दू राष्ट्रको बदलामा हामीहरूले सनातनी सभ्यतालाई कायम गर्नुपर्ने। सनातनी सभ्यता भनेको चिज के हो भनेर भने किराँतीहरू पनि त्यसैमा हो, शेर्पाहरू पनि त्यसैमा हो, तामाङहरू पनि त्यसैमा, नेवार पनि त्यसैमा। किनभने यो तपाईँ नेपालमा बसेको मान्छेलाई नेपाली भन्छ। तपाईँ इन्डियाको सिटिजनसिप लिएर अहिले अमेरिकाको सिटिजनसिप लिएर बसेका नेपालीलाई नेपाली भन्दैन नि, नेपाली मूलका अमेरिकन भन्छ। त्यस्तै सनातनी क्षेत्रमा बसेपछि तपाईँ हामी सबै सनातनी हो। कल्चर बेग्लै बेग्लै चिज छ, हेर्नुहोस्, धर्म आफ्नो मान्ने बेग्लै चिज हो। त त्यहाँनिर गल्ती गरेछ, यो चेन्ज चाहिँ यिनीहरूले गर्नुपर्छ। पहिलो कुरा त्यो, उनीहरूले राजा नभनेर राज संस्था चाहिँ त्यो सनातनी कल्चरलाई कायम राख्न, किनभने त्यहाँ त सबै किसिमका चाहिँ जात जाति धर्मका मान्छे हुने भएको हुनाले त्यसरी व्याख्या गर्नु पर्थ्यो।
जात जाति भाषा
यहाँनिर यिनीहरू चुकेका छन्। राजा ज्ञानेन्द्र पनि त्यसैमा चुकेका छन्, अरू जो चाहिँ जाना छन् त्यो चुकेको छ। यसलाई पनि एमेन्डमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चुनावले पनि देखाएको छ, किनभने उनीहरूले नगण्य भोट पाएको छ।
हो, यता माधव नेपालको पनि त्यही छ, यता केन्द्रमा शक्तिशाली हुँ भन्छ माधव नेपाल।
अघि माधव नेपालको त के देखियो भन्नुहुन्छ भनेदेखि मैले अघि भनिहालेँ नि, जब प्रचण्डहरूले के माओवादीले त के अरे हुकअप गर्नुपर्छ या उसको फेर समात्नुपर्छ, एमालेको समात्नुपर्छ सहारा भनेदेखि ऊ त गएर मिसिन्छ त्यहाँ, किनभने त्यहीँबाट आएको हो, त्यहीँबाट आएको हो नि एमाले। माओवादी पो गएर मिलेर चाहिँ नेकपा बनाएको त। उनीहरू छुट्टिँदाखेरि बेग्लै तरिकाको छुट्टिएको भयो। माओवादी के अरे एमाले त पार्टी फुटाएर आएको हो नि त। जसरी शेरबहादुरले कङ्ग्रेस पार्टी फुटाए एकपल्ट र फेरि वापस आएर कङ्ग्रेस भए, त्यसरी नै यिनीहरू जाने बित्तिकै त वापस जाने बित्तिकै त कम्युनिस्ट छँदैछन्। एमालेमा जाने बित्तिकै मैले के देख्दैछु भने अब माधव नेपालका जुन पार्टीका जुन सदस्यहरू छन् उनीहरूको बुद्धिमानी चाहिँ एमालेमा वापस जानु हो।
बुद्धिमानी, उनीहरूलाई राजनीति गर्नु छ भनेर होइन, बाबुराम भएर भट्केर हिँड्नु छ भनेदेखि मलाई भन्नु केही छैन। माधवजी त बाबुराम भइगएका छन्, उनीहरूको ठाउँै छैन। हेर्नु, अब यो सबै चिजको समष्टि रूपले के देखाएको छ भने कङ्ग्रेस र एमाले राष्ट्रिय समस्या समाधान गर्नको लागि कङ्ग्रेस र एमाले मिल्नुपर्छ।
हो, निष्कर्ष चाहिँ यो हो। अब
अघि त्यो किन मिल्नु पर्यो भन्नुहुन्छ भने 2/3 नभइकन तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्न या संविधानलाई एउटा उत्कृष्ट रूप सबैलाई समावेश हुने गरिकन र देशमा स्थिरता आउने किसिमको संवैधानिक रूप तपाईँ दिन सक्नुहुन्न। त्यसको लागि कङ्ग्रेस र एमाले मिल्नुपर्छ। यो नै दुईटा फोर्स हो नेपालमा। अर्को तेस्रो फोर्स देखिएन। हेर्नुहोस्, न जातिगत फोर्स देखियो, न यो चाहिँ साइबर के अरे फोर्स देखियो, साइबर पार्टीको फोर्स देखियो। त्यो दुईटा फोर्स देखेको हुनाले जब देशमाथि लडाइँ हुन्छ या देशमाथि कुनै प्राकृतिक प्रकोप आउँछ त्यस बेलामा जाति हेर्दैन नि, त्यस बेलामा पार्टी हेर्दैन नि। त्यो त एमालेको पनि के अरे दशा हो, के अरे कङ्ग्रेसको पनि दशा हो नि, त्यो त राष्ट्रिय दशा त सबैको दशा हो नि त त्यो त।
एकदम।
त्यस कारणले अब यो मिल्ने बाटो पनि यो चुनावले देखाइदिएको छ। हेर्नुहोस् किन, र त्यसको चाहिँ ब्याकग्राउन्ड पनि भएको छ। आज कङ्ग्रेसका सबै नेताहरू मिल्नुपर्छ भनेर राष्ट्रिय सरकार बनाउनुपर्छ या एमाले र कङ्ग्रेसको सरकार बनाउनुपर्छ भन्नेमा त पुगेका छन् नि त। अघि एमालेमा पनि यो चिजको चाहिँ ठुलो बहस भइराखेको छ नि।
एकदम।
आज एमालेको त्यहाँको जुन जित छ त्यो त समानुपातिकको आधारले जितेको होइन नि, डाइरेक्ट भोटिङको हिसाबले चाहिँ एमाले जितेछ नि त त्यहाँ। त्यस कारणले राजनीतिक स्थायित्व ल्याउनको लागि यो समानुपातिक भन्ने मिश्रित प्रणाली चाहिँ हाम्रो ठिक भएन भन्ने कुरा त सबैले महसुस गरेको छ कि छैन?
एकदम।
त्यो महसुस गरिसकेपछि त्यसको लागि पनि तपाईँले संविधान संशोधन गर्नु पऱ्यो नि, पऱ्यो कि परेन सन्तोष भाइ? जब एउटा चिजको लागि सन्तोष तपाईँ संविधान संशोधन गर्न पर्छ भनेर भने त्यही टिकटमा, एउटा टिकटमा तपाईँले एउटा बस रिजर्भ गरेर गर्नुभयो भनेदेखि तपाईँ एक्लै त्यो बसमा चढे पनि उति नै पैसा लाग्ने हो, उति नै समय लाग्ने हो। बसभरि मान्छे लगे पनि उति नै पैसा र उति नै समय लाग्ने हो। त एकपल्ट जब यो प्रक्रिया सुरु हुन्छ, यो जन्म के अरे भोटिङ के अरे संशोधनको, त्यस बेलामा त सबै जे जे समस्या छ एकैचोटि गरेर त सिद्धियो नि। अर्कोपल्टको लागि फेरि जनताले दुःख पाइराख्नु परेन, हो कि होइन? यो चिजमा चाहिँ मेरो विचारमा बुद्धिजीवीहरूले पनि सोच्नु पर्यो। तपाईँहरू जस्ता न्यारेटिभ क्रिएट गर्ने र जनतालाई चाहिँ जागरुक बनाउने तपाईँहरूको जुन सिस्टम र तपाईँहरूको क्यामेरा र तपाईँहरूको चाहिँ जुन एङ्करको रूप छ, रोल छ, यो बहुत इम्पोर्टेन्ट छ नि। अब तपाईँहरूले पनि सोच्नु पर्यो यो चिज। त्यस कारणले अब मेरो विचारमा त्यो लाइनमा गएको छ। यो मौका कङ्ग्रेस र एमाले लिन्छ कि लिँदैन, यसमा अझ म थपिदिन्छु। अब देश चाहिँ स्थिरतामा नभइकन अस्थिर दुनियाँमा जहिले पनि काल निम्ताउँछ, लडाइँ निम्ताउँछ भन्ने कुरा त इजरायल र युक्रेनले त देखाइदियो नि।
स्थिरताको आवश्यकता छ यहाँ।
यहाँ दुनियाँमै छ, हाम्रो नेपालमा मात्रै होइन। त्यसमाथि पनि दुनियाँको सेकेन्ड लार्जेस्ट र थर्ड लार्जेस्ट इकोनोमी र सबैभन्दा बेसी पपुलेसन भएको, सबैभन्दा बेसी चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट भएको, सबैभन्दा बेसी टेक्नोलोजीको चाहिँ उपयोग भएको क्षेत्र नै यो भएको ठाउँमा योभन्दा झन् चाहिन्छ। हेर्नुहोस्, यसलाई म पुष्टि अहिलेको लगानी सम्मेलन जुन भइरहेको छ त्यसले पनि गरिदिन्छु।
सम्मेलन
हेर्नुहोस्, जोसँग बुद्धि छ बाहिर छन्, त्यो त सबै चिज बुझेका छन् नि।
एकदम।
21st century बुझेको छ, दुनियाँको चाहिँ के अरे राजनीतिक परिस्थिति बुझेको छ, के समस्या हो त्यो पनि बुझेका छ। यहाँका जस्ता बेकुफ त छैनन् नि त, होइन?
टेक्नोलोजी बुझिया छ।
त अस्थिर देशमा कसले पैसा लगाउँछ? तपाईँ हाम्रो नेपालीमा छ नि, ज पछि झ आउँछ भने जग्गा किनेपछि झगडा सुरु हुन्छ भन्छन् नि त। त्यस कारणले जुन जग्गामा चाहिँ झगडा छैन, तपाईँ हकवालाको सही गराउनु चाहिँ के गराउनु न जग्गा किन्दाखेरि, नभए तपाईँ जग्गा किन्नु न, किन 6 महिना 35 दिनभित्र त उसले हक सफा गर्न सक्छ नि।
मजाले।
त त्यस्तो जग्गा कसैले पनि किन्दैन नि, हक किन्छ त अघि। त्यस कारणले अस्थिर देशमा कसैले पनि लगानी गर्दैन। तर किन यो भिड भयो, यो पनि सोच्नुपर्ने कुरा छ। उनीहरूले के बुझेको छ विदेशीले, यहाँ स्थिरता आउँदैछ, चाइना, इन्डिया र वर्ल्ड अर्डरले नै यहाँ स्थिरता लिएर आउँछ। पहिलो कुरा किन स्थिरता ल्याउनु पर्यो भनेर भने जसरी सेकेन्ड वर्ल्ड वारको पालामा स्विजरल्यान्डलाई कसैले छुँदैन थियो, त्यहाँ के भयो भनेर भने त्यहाँ चाहिँ मान्छेले सिक्योर सम्झिन्थ्यो। आज नेपालको सिचुएसन त्यही छ नि। आज राजा वीरेन्द्रको मलाई याद आयो, के याद आयो भने शान्ति क्षेत्र घोषणा गर्ने स्विजरल्यान्ड जस्तो गर्न खोजेको थियो। हेर्नु, यहाँ चाहिँ यी विदेशीहरू किन आउँदैछन् भने उत्तरमा चाइना छ, दक्षिणमा इन्डिया छ, होइन, इकोनोमी त यहीँ छ नि त। पूर्वमा Malaysia, Singapore, Thailand, Japan, Korea सबै त यतै छन् नि त।
एकदम।
के अरे ऊ पनि रसिया पनि यतै छ नि त। अहिलेदेखि यहाँ अहिले एग्रिमेन्ट गर्यो भने या टिकट बुक गरेको जस्तो हो क्या यो। कुनै चिजमा आफ्नो इन्ट्रेस्ट गरेर चाहिँ लेटर अफ इन्ट्रेस्ट गभर्मेन्टबाट पायो भनेर भने आउने जुन स्थिर सरकार हुन्छ त्यसले त्यसलाई मान्यता दिन्छ भन्ने हिसाबले जसरी यहाँ खोलाहरू, नालाहरू, यहाँ प्रोजेक्टहरू चाहिँ मान्छेहरूले चाहिँ समातेर राखेको छ नि त। इन्डियाले सबै नदीहरू कब्जा गरेर राखेको छ कि छैन, बनाएको त छैन नि, हो कि होइन? त्यस्तै अहिले बुढी गण्डकी बनेको छैन, हो कि? त्यस्तै अरू अरू पनि प्रोजेक्टहरू रोकेर राख्ने हो अहिलेको सम्मेलनमा, लगानी सम्मेलनमा।
यो लगानी सम्मेलनमा।
र उनीहरू केले के देखेको छ भनेर भने जस्तो युरोपमा स्विजरल्यान्ड भयो, यो सेफ ठाउँ भयो। यहाँ चाइनाले पनि सोभरेन कन्ट्री, स्वतन्त्र राष्ट्र भयो भने चाइनाले पनि दखल गर्न सक्दैन, के अरे इन्डियाले पनि दखल गर्न सक्दैन। र यो स्विजरल्यान्ड जस्तै यहाँ जे पनि मिटिङ गर्नु पर्यो, बिजनेस मिटिङ गर्नु, पोलिटिकल मिटिङ गर्नु पर्यो या डेभलपमेन्ट मिटिङ गर्नु पर्यो भनेदेखि यो स्विजरल्यान्डको पोस्ट लिन सक्छ र स्विजरल्यान्ड जानुभन्दा नेपाल चाहिँ डेभलप गरेर त्यो हुन सक्छ। र यहीँबाट जसरी हङकङबाट चाहिँ बिजनेस सञ्चालन गर्छ चाइनाले पनि हङकङलाई पूर्ण रूपले आफ्नो कब्जामा राखेको छैन नि, हो कि? त्यस्तै यो चिज हुन सक्छ भने त्यो चिज होला। र आउने जेनेरेसन, यो जेनेरेसनको लिडरसिपको भन्दैन, आउने लिडरसिपले चाहिँ यो चिज पनि बुझोस्, स्थिरता नभइकन हुँदैन। यो चुनावले यो चिज चाहिँ देखाइदिएको जस्तो लाग्छ मलाई।
योभन्दा पनि धेरै बहस गऱ्यौँ। त्यहाँ विभिन्न जातीयताका कुराहरू, पहिचानका कुराहरू हुँदाहुँदै एमाले यसले कस्तो सङ्केत गर्दैछ जबकि परिवर्तनको लहरमा जनता मानिएको अवस्थामा अहिले?
यो जुन चुनाव छ खास गरी इलामको चाहिँ होइन, त्यसले हाम्रा नेताहरूलाई अब के गर्नुपर्छ यो व्यवस्थाभित्रमा, यो व्यवस्थाको खामी मतलब कमजोरी के के हो त्यो चाहिँ बुझ्ने चाहिँ बाटो दिएको छ अध्ययन गर्नलाई अघि।
अहिले
र त्यो उनीहरूको दिमागमा गएको छैन, उनीहरू एकहोरो सोध्छन्, तिनीहरूको दिमाग खोलिदिने र आम जनताको दिमाग खोलिदिने काम तपाईँहरूको हो। आज तपाईँ त्यसैको लागि पनि बिहान आउनु भएको छ। त्यहाँ चारवटा पार्टीहरू छन्, एउटा कङ्ग्रेस, एउटा मेन भनौँ न कङ्ग्रेस, एमाले, स्वतन्त्र र पहिचानवाला, चारवटा क्यान्डिडेट चाहिँ प्रमिनेन्ट हुन्। पहिले सबैभन्दा मुनिबाट सुरु गरौँ, सबैभन्दा तल स्वतन्त्र पार्टी हो होइन, घन्टी है।
चौथो घन्टी।
घन्टीको शक्ति के हुन्छ? हरेक पार्टीको शक्ति हुन्छ क्या, एउटा विचारको शक्ति हुन्छ, एउटा जनताको शक्ति हुन्छ, एउटा देशको आधारको शक्ति हुन्छ, यी सबै चिजको शक्ति हुन्छ।
यो जुन स्वतन्त्र पार्टीको मेन शक्ति जनताको कुन चाहिँ सेक्सनको चाहिँ शक्ति यसलाई सपोर्ट थियो भनेदेखि परिवर्तन खोज्ने र यो पुराना पार्टीहरूबाट वाक्क भएको जनता चाहिँ को आधारले यिनीहरू 21वटा सिट लिएर आएको हो। हेर्नुहोस्, परिवर्तन र नेगेटिभ अघि को चाहिँ प्रतिनिधित्व गर्नको लागि त्यो स्वतन्त्र पार्टीलाई भोट दिएको हुन्छ।
परिवर्तनको भाग हो, प्रतिक्रिया
जस्तो कङ्ग्रेसलाई डेमोक्रेट्सको समर्थन हुन्छ, एमालेलाई वामपन्थीहरूको हुन्छ, त्यस्तै यिनीहरूलाई पनि को शक्ति यो हो, यिनीहरूको आफ्नो शक्ति थिएन। त्यसलाई यिनीहरूले केले चाहिँ प्रचार गरे भनेदेखि सोसियल मिडिया। यिनीहरू साइबर पार्टी, म यिनीहरूलाई साइबर पार्टी भन्छु। यिनीहरूको बेस देखिँदैन। कङ्ग्रेसको 70 वर्षको बेस हेर्नुहोस् भन्दा बेसीको छ, एमालेको कम्युनिस्टहरूको पनि 70 वर्षभन्दा बेसीको बेस छ। यिनीहरूको बेस भएर गाउँ गाउँमा त्यस किसिमको अर्गनाइजेसन छैन, पहिलो कुरा त्यो।
सङ्गठनका कुराहरू
अघि त्योभन्दा पनि ठुलो कुरा के हो भनेर भने यी पुराना पार्टी यिनीहरू त नो not again भनेर आएका हो नि त।
हो।
यो 15 महिनामा चाहिँ के देखाइदिए यिनीहरूले भन्दाखेरि होइन, नो not again होइन कि we are of the same grain भनेर बताइदियो। सेम ग्रेन भनेको तिमीहरू कोदो हो भने हामी पनि कोदोकै दाना हौँ, फरक के हो भनेदेखि तिमीहरू चाइनामा प्याकिङ गरेर आएको, त्यो अर्को इन्डियाबाट प्याकिङ गरेर आएको, हामी चाहिँ अमेरिकाबाट प्याकिङ गरेर आएको र हामी 21st सेन्चुरीको टेक्नोलोजीको आधारले जनतालाई प्रभाव पार्न आएको। त्यसैले मैले यिनीहरूलाई साइबर पार्टी भनेर भन्छु। तपाईँहरूको यो सोसियल मिडिया भन्ने चिज के हो भनेर भने एउटा न्यारेटिभ, भाष्य बनाउने र त्यो भाष्यलाई प्रत्येक जनतामा पुर्याउने साधन हो। तपाईँहरू जनसमर्थन चाहिँ जुटाएर त्यसको चाहिँ बेस बनाउने आधार चाहिँ तपाईँहरू होइन। हेर्नुहोस्, बेसमाथि बेस नभएको चिजमा तपाईँहरू काम लाग्दैन, त्यो चिज हो क्या है। जस्तो मिसिन र ह्युमनमा फरक छ नि, अहिले रोबोटले सबै काम गर्छ, अहिले आर्टिफिसियल इन्टेलिजेन्स भनेको चिजै त्यही हो नि त।
भनेपछि अहिलेको प्रतिस्पर्धाले के देखाउँदैछ? सङ्केत, सुरुवाती सङ्केत करिब करिब मध्यबिन्दुमा पुगेको छ,
सुन्नुहोस्, म त्यही चिज भन्दैछु। त्यसले के देख्यो भन्नुहुन्छ भने यिनीहरूबाट परिवर्तन पनि हुँदैन र यिनीहरूले यो पुरानो नेतृत्वलाई यिनीहरूले रिप्लेस पनि गर्न सक्दैन।
तर जनतामा परिवर्तन केही न केही चाहना हो।
म आउँदैछु नि त, त्यो हो
इलाम जस्तो एउटा भ्याटन एमालेको ठाउँ, काङ्ग्रेसको शक्ति भएको ठाउँ, मुढा र घन्टीलाई हेर्दा
होइन, त्यही चिजमा पनि म आउँदैछु। सुन्नुहोस् न, सबैलाई एकैचोटि म एक एकवटा गरेपछि अनि कन्क्लुजन हुन्छ।
मन
त्यस कारणले यिनीहरू जनताको नजरबाट र जुन शक्तिले यिनीहरूलाई त्यहाँ पुऱ्याएको थियो यिनीहरू त्यसमा चाहिँ फेल खाए, जनताले चाहिँ यिनीहरूलाई पत्याएनन्। यिनीहरूले यो सरकारमा नगएर विरोध गरेको भए घन्टीले जित्ने चान्सेस थियो त्यहाँ, किनभने परिवर्तनको चाहिँ पार्टी चाहिँ यो हो भन्ने प्रमाणित हुन्थ्यो है।
घन्टी
होइन, यिनीहरू त हामी त त्यही नै हो भनेर मिल्न गएको हुनाले त्यो चिज छ। यसले के देखाउँछ भनेदेखि यी जुन यङ जेनेरेसन छ, जुन पढे लेखाका ग्रुप छन्, यिनीहरूभित्रै पनि तिनीहरूले नेतृत्व ठिक भएन भन्ने कुरा चाहिँ देखाउँछ। अब यो चुनावले रवि लामिछानेको नेतृत्वलाई च्यालेन्ज गरिदियो,
परिवर्तन हुनुपर्छ रवि लामिछाने अबबाट।
काम लागेन भन्ने कुरा। मलाई एकछिन
रविकै कारणले गर्दा यो अवस्था आएको हो त यहाँको घन्टी
सुन्नुहोस् न, म तपाईँलाई एक एकवटा गर्न नआत्तिनुहोस् न, यो सिरियस कुरा छ क्या। अर्को चिज के देखाइदियो, यो जुन सहकारीको प्रकरणले यो मुछेको देखेको हुनाले त्यसले पनि यिनीहरूमा र एमाले र कङ्ग्रेसमा केही फरक छैन भन्ने कुरा देखियो।
प्रकरण
त्यस कारणले अब यो ठाउँमा पुऱ्यायो कसले? पुऱ्यायो काम त नेतृत्वको हो अघि। अब यसमा अनिल शाह जस्ता छन्, स्वर्णिम वाग्ले जस्ता आएका छन्, तोसिबा जस्ता छन् कि छैन, सुमना छन्, उनीहरूले सोच्ने बेला भयो।
सुमना छन्,
अगर यो सङ्गठनलाई र यो विचारलाई अगाडि बढाउने हो भनेर भने तपाईँहरूले नेतृत्व चेन्ज गर्नुहोस्, पहिलो कुरा यो। हेर्नु, अब आउनुहोस् तपाईँ सेकेन्ड पार्टी के अरे उसमा आउनुहोस्, मुडामा आउनुहोस् है।
मुडा तेस्रो
त्यहाँ करिब 60% जनजाति छन् भन्छन् इलाममा है।
इलाममा
60% जनजाति छन् भनेर भने अहिले 70,000को हाराहारी 69,000 भोट खसेको छ। 60% अगर त्यहाँ चाहिँ छन् भनेपछि 42,000 हुनुपर्छ त्यहाँ भोटर।
पहिचानवादी, पहिचानवादीको भोटर।
पहिचानवादीको जनसङ्ख्या भनौँ न, भोटर नभनौँ,
अहिलेको खसेको मतको 60% गर्दा 42,000 हुनुपर्ने।
42,000 हुनुपर्ने। आज यिनीहरू 4,500को हाराहारीमा छ, जबकि 33% गनियो होइन, 66% टु थर्ड त बाँकी नै छ।
बाँकी नै छ
त्यसैको आधारले जाने हो भनेर भने यिनीहरू 15,000 नाग्दैनन् जस्तो देखिन्छ मुडा।
मुडा। यो महत्त्वपूर्ण कुरा हुन्छ है हजुर, यो हजुरको भविष्यवाणी।
म त्यही चिज भन्दैछु नि, हामी अहिले चुनावको गन्तीको बिचमा हामी कुरा गर्दैछौँ, त्यस कारण मलाई सबैलाई एक एक गरेर क्लियर गर्न दिएपछि त्यो हुन्छ।
बिचमा छ।
यसले के देखाउँछ भन्नुहुन्छ भने जो चाहिँ हार्डकोर कम्युनिस्ट थिएन तिनीहरूले चाहिँ जनजातिकै क्यान्डिडेट त्यहाँ दिएको हुनाले के अरे सुहास पनि त जनजातिकै हो नि त, सुहाङ त्यही 42,000 भोटर मध्येको हो नि त, हो कि होइन?
स्वाङ हो, एकदम हो।
हार्डकोर चाहिँ यता गए, पहिचानवादी चाहिँ हार्डकोर चाहिँ मुडामा गए। अघि जो सफ्ट हुन्छ, जनजाति त मान्छन्, आफ्नो जाति मान्छन्, आफ्नो परम्परा मान्छन्, तर के मान्छन् भने उनीहरू 21वां सदी र जनजातिलाई चाहिँ बेग्लै राखेर हामी छुट्टिएर बस्नु हुँदैन भन्ने किसिमको चाहिँ सोच भएको सफ्ट जनजातिहरू विचार भएका मान्छेहरू चाहिँ त्यतापट्टि गएनन् र एमालेमा आए। पहिलो कुरा। त्योभन्दा पनि इम्पोर्टेन्ट चिज के छ भन्नुहुन्छ भनेदेखि उसलाई बाउको लेगेसीले पनि काम गर्यो।
राम्रो छवि,
अघि त्यसले के देखायो, मैले अहिले मुडासँगै कम्पेयर गर्दैछु, म एमालेमा आउँछु पछि है।
जनताले त्यो बुझे।
त्यस कारणले यहाँ हार्डकोर के अरे जातिवादी जुन हुन्, अघि पहिचानवादी जुन हुन्, सबैभन्दा ठुलो विरोध गर्ने त एमाले हो नि त, हो कि होइन?
हो।
प्रचण्डजीहरूले त पहिचानलाई त समर्थनै गरेका थियो नि त, थियो कि थिएन? अघि भनेपछि हार्डकोरको चाहिँ विजय भएन त्यहाँ। जुन जनजातिले जुन किसिमको चाहिँ उपद्रव गर्दै थियो र भोलि गएर देशमा चाहिँ जातीय दङ्गा जुन हुने छाँटकाँट थियो र यो अहिले मुडाले जितेको भए यसको असर देशको अरू ठाउँमा पनि पर्थ्यो नि, काठमाडौँमै पर्थ्यो नि, यहाँ पनि त जनजाति नेवारहरूको त बाहुल्य भएको ठाउँ हो नि त।
त्यहाँ सङ्केत चाहिँ मुडाको दरीले देखियो, तर मिल्न सकेन यहाँ पहिचानवादीहरू, अथवा के कुराले समस्या हुँदैछ?
कुरा त्यो मात्रै होइन, त्यो मात्रै होइन, हेर्नु ठुलो पार्टी त मलाई भन्न दिनुहोस् न।
यसले ठुलो पाठ सिकाउँदैछ है।
इलाम भन्ने ठाउँ जस्तो पूर्वको चाहिँ धरान चाहिँ एजुकेसनको हब हो, के अरे पढे लेखेका चाहिँ जनता बेसी भएको बुद्धिजीवीहरूको हबलाई चाहिँ धरान भन्छन्, त्यस्तै मेची अञ्चलको चाहिँ इलाम हो। हेर्नुहोस्, किनभने ऊ दार्जिलिङसँग टाँसिएको हुनाले, दार्जिलिङ त ब्रिटिस टाइमदेखि नै एजुकेसनमा शिक्षामा अगाडि बढेको ठाउँ हो। त्यसले गर्दाखेरि त्यहाँका मान्छेहरूको सोचाइ अलिकता ब्रड हुन्छ, कन्जर्भेटिभ हुँदैन। अघि यसले देशलाई चाहिँ के फाइदा भएको छ भनेर भने अब जातीयहरूले पनि यस किसिमको ताण्डव गर्यो भने अहिले जस्तो ओलीजीले त विरोध गर्नुभयो नि त जातीयहरूको त, किनभने उसै ओलीकै गाडीलाई त खेदेको थियो नि त, अघि त्यो चिज चाहिँ अब अर्को ठाउँमा फैलिँदा यो चाहिँ राम्रो भएको छ।
एकदम ढुङ्गा मुढा थियो।
अगर त्यहाँ मुडाले जितेको भए यसको असर थारूमा पर्थ्यो, मधेसमा पर्थ्यो, हामी पहाडेलाई मधेसमा बस्न गाह्रो पर्थ्यो हेर्नुहोस्, काठमाडौँमा पर्थ्यो, जहाँ शेर्पाहरू छन्, तामाङहरू छन्, त्यहाँ असर पर्थ्यो। त्यसलाई चाहिँ फेरि सोच्नको लागि बाध्य पारिदियो यी जनजातिहरूलाई, अरू जातिहरूलाई। किन भन्नुहुन्छ भने अहिले सबैलाई पढे लेखेका छन् अघि, प्लस तपाईँहरूको यो क्यामेरा सबैभन्दा ठुलो टिचर, ज्ञानको चाहिँ स्रोत तपाईँहरू हुनुभएको छ। किनभने हाम्रै मातृभाषामा तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, अलिकति टेक्निकल कुरा भन्यो र जनताले बुझेन भने तपाईँहरू कोट्याइ कोट्याइकन सोध्नुहुन्छ। किन सोध्नुहुन्छ भनेदेखि त्यो जनताले बुझ्यो कि बुझेन, तपाईँले त मैले भनेको त बुझ्नुहुन्छ, तर मैले भनेको चिज जनताले नबुझ्दाखेरि त्यसलाई सरल तरिकाले जनतामा पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ। यो बहुत ठुलो त्यहाँ देखिँदैछ।
यसको प्रभाव त्यहाँ देखिँदैछ
अब आउनुहोस् कङ्ग्रेसमा, हेर्नु सेकेन्ड अहिले छ। कङ्ग्रेस भनेको मास बेस्ड पार्टी हो। हेर्नु, मास भनेको जनताको आधारमा चाहिँ उसलाई चाहिँ जनतालाई चित्त बुझाएर के अरे भोट लिने पार्टी हो त्यो है, जनताको काम गर्ने पार्टी हो।
भन्नाले
कम्युनिस्ट भनेको क्याडर बेस्ड पार्टी हो। उनीहरूको क्याडर जति बलियो हुन्छ, एक हुन्छ, त्यति नै उनीहरू बलियो हुन्छ है। डेमोक्रेट्सहरूको चाहिँ क्याडरलाई चाहिँ उनीहरूले प्रिफरेन्स दिँदैन, उनीहरूले मासलाई प्रिफरेन्स दिन्छ। उनीहरूले मासको कुरालाई चाहिँ उसमा चाहिँ के अरे इम्प्लिमेन्ट गर्छ कङ्ग्रेसले चाहिँ। यिनीहरूले चाहिँ आफ्नो कुरा इम्प्लिमेन्ट गर्छ मासमा। हेर्नुहोस्, जस्तो कम्युनिजमको थ्योरी होइन, साम्यवाद थ्योरी चाहिँ यिनीहरूले जनतामा लगाउँछ नि। कङ्ग्रेसले के गर्छ भने जनताको के चाहना हो त्यसलाई चाहिँ आफ्नो नीति बनाउँछ।
डेमोक्रेटिक पार्टी
डेमोक्रेटिक पार्टीमा यो फरक छ। अब डेमोक्रेट्सहरूमा के भयो, किन आएन त? के त्यहाँ डेमोक्रेट्स थिएन त जनजातिमा? एमालेमा के अरे इलाममा थिएन त, होइन? किन आएन? भएन भनेर भने यो टिकटमै यिनीहरूको बिचमा ऊ भयो, के अरे मिसअन्डरस्ट्यान्डिङ भयो दुई गुटको, इतर पक्ष र संस्थापक पक्ष है, या शेरबहादुरजीको भनौँ न। यसमा पनि जसरी रवि लामिछानेको नेतृत्वले गरिदिँदाखेरि आज घन्टीलाई यो हालत पुऱ्यायो, कङ्ग्रेसको हारमा पनि शेरबहादुरजीकै नेतृत्वकै कारणले यो हारमा पुगेको हो, परेकै छ।
त्यो प्रभाव परिरहेकै छ। यहाँ इलामसम्म अहिले पनि जनता जति सचेत भए पनि यही अवस्था आइरहेछ।
यही अवस्था हो, कारण त्यही हो, नेतृत्वको प्रभाव हो।
कारण त्यही हो, नेतृत्वको प्रभाव
किनभने उहाँ चाहिँ जुन अहिले खड्का भाइ जुन अहिले चुनाव लड्दै हुनुहुन्छ, उहाँ चाहिँ शेरबहादुरको क्यान्डिडेट हुनुभयो, कङ्ग्रेसको क्यान्डिडेट हुन सक्नु भएन।
हो।
जबसम्म कङ्ग्रेसको युनिफाइड कङ्ग्रेसको क्यान्डिडेट हुँदैन तबसम्म डेमोक्रेसीले पनि पूर्ण रूपले पत्याउँदैन। हेर्नुहोस्, जाने न ठाउँ भएको हुनाले त्यो कङ्ग्रेसमा गएको हो।